आज मैले रेडाराको RD6 four wheel drive pickup लिएर म धाप ड्याममा आइपुगेको छु। सुन्दरी जल हुँदै यो धाप ड्यामसम्मको यात्रा निकै अस्मरणीय रह्यो, किन भन्दा बाटो यति राम्रो थियो अफ रोडका लागि है। फेरि बाटो फेरि राम्रो छ भनेर नझुक्किनु होला, अफ रोडको लागि बाटो एकदमै गजबको थियो र मैले अफ रोडिङ गर्दै यहाँ आइपुगेँ र यहाँबाट म अब फेरि चिसापानी हुँदै मेलम्चीबाट अनि काठमाडौँ फर्किनेछु। यो दौरानको एक्सपिरियन्स त म अन्तिममा सेयर गर्ने नै छु, तर यहाँसम्मको एक्सपिरियन्स चाहिँ म कसरी सेयर गर्न चाहन्छु भने यो पिकअपमा रहेको 315 किलोवाटको जुन मोटर छ, दुइटै मिलाएर अगाडि 115 र पछाडि 200 किलोवाटको मोटर छ। यो मोटरको पर्फर्मेन्स एकदमै उत्कृष्ट रह्यो। 225 mm अग्लो ग्राउन्ड क्लियरेन्सले त झन् काहीँ समस्या पार्ने कुरै भएन। मजासँग तपाईँ एउटा डिजेल पिकअप चलाएको फिल गर्दै यो गाडी लिएर तपाईँ जहाँसुकै जस्तोसुकै अफरोडमा पनि जान सक्नुहुन्छ भन्ने कुरा मैले यो छोटो ड्राइभबाट मैले अनुभव गर्न पाएको छु। यस्तै खालको अनुभव तपाईँ पनि गर्न सक्नुहुन्छ। यसको कम्पनीले टेस्ट ड्राइभहरू गराइ नै रहेको छ, तपाईँ पनि टेस्ट ड्राइभ गरेर हेर्न सक्नुहुन्छ। गाडीमा रहेको 73 किलोवाट आवरको ब्याट्री जुन छ त्यो ब्याट्रीको रेन्ज पनि 350 किलोमिटरभन्दा माथि नै हुने देखियो। त्यो भएको कारणले गर्दा यो चाहिँ एउटा प्रपर अफरोडिङ भेहिकलको रूपमा जिलीले बनाएर पठाएको गाडी हो र यसलाई तपाईँले पनि मजासँग लिएर आफ्नो आवश्यकता र सुविधा अनुसारको बाटोमा चलाएर यात्राको मजा लिन सक्नुहुनेछ। मैले यो रेडारा RD6लाई, यो फोर व्हिल ड्राइभ हो, यसलाई चाहिँ धाप ड्याम हुँदै यता मेलम्ची साइड निस्केर लामो अफरोड राइड ड्राइभ गरेर म अहिले सहरी क्षेत्रमा प्रवेश गरेको छु। अब म तपाईँसँग यसको ड्राइभिङ एक्सपिरियन्स केही सेयर गर्न गइरहेको छु। पहिलो कुरा, यो एउटा प्रपर एसयुभी चलाएको फिल दिने गाडी छ, किन भन्दा तपाईँले साथमा सनरुफ पनि पाउनुहुन्छ अनि स्टेरिङ व्हिल पनि एकदमै स्मार्ट छ। यो 14.6 इन्चको इन्फोटेनमेन्ट सिस्टम र 10.25 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टरको कम्बिनेसन गजब छ। लेदर फिनिस ड्यासबोर्ड छ, तपाईँ दुई कलर अप्सनमा पाउनुहुन्छ, सफ्ट टच छ। यसको यो अफरोडिङमा एकदमै काम लाग्ने भएको कारणले गर्दा ड्राइभर साइडकै पनि यतापट्टिको आर्मरेस्टमा चाहिँ तपाईँ यो ढोकामा यो ग्र्याब रेल पाउनुहुन्छ, तपाईँ मजाले समातेर बस्न सक्नुहुन्छ। चालकको आवश्यकतालाई खुबै मध्यनजर गरेको छ कम्पनीले यो गाडी बनाउँदाखेरि। तपाईँको गियर नब एकदम ह्यान्डी ठाउँमा छ सेन्टर कन्सोलमा, सँगसँगै त्यहाँ बटमहरू पनि प्रयोग गरिएको छ। रिजेनको बटम त्यहीँ छ, अटो होल्डको बटम त्यहीँ छ। सँगसँगै यो मोडहरू सेलेक्सन, 7वटा मोड तपाईँ यसमा सेलेक्सन गर्न सक्नुहुन्छ। मोड सेलेक्सनबाटै फोर व्हिल ड्राइभ लाउने हो। तपाईँ माथितिर गएपछि जुन अफ रोड भन्ने अनि त्यसपछि स्यान्डहरूमा गइसकेपछि चाहिँ तपाईँको गाडी अटोमेटिकल्ली फोर व्हिलमा लाग्छ, अन्यथा टु व्हिलमै तपाईँले आरामसँग चलाउन सक्नुहुन्छ। हिल होल्ड, ट्र्याक्सन कन्ट्रोल जस्ता फिचर्सहरू पनि सेन्टर कन्सोलमै दिएको छ भने पार्किङ नब पनि सेन्टर कन्सोलमै तपाईँ पाउनुहुन्छ। एसीको नबहरू सेन्टर कन्सोलको ठ्याक्कै यो एलसिडीको तल दिएको छ, एसी भेन्टको तल। एसी भेन्टलाई पनि सिल्भर कलरको फिनिसिङसहित कम्पनीले जुन एसी भेन्टको जुन ऱ्याक छ त्यो ऱ्याकलाई चाहिँ एकदम स्मार्ट बनाउने कोसिस गरेको छ। स्टेरिङमा रेडाराको ब्याचिङ दिएको छ भने सँगसँगै क्रुज कन्ट्रोल लगायतका भोइस कमान्डहरू अनि भोइस कन्ट्रोलहरू चाहिँ सबै बटनहरू तपाईँ यहाँ स्टेरिङमै पाउनुहुन्छ। सबै सिट भेन्टिलेटेड हो। जाडो महिनामा त यसको धेरै काम हुँदैन, तर गर्मी महिनामा यसको प्रयोग तपाईँले एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ। समग्रमा यो एउटा पिकअप जस्तो सुकै बाटोमा पनि आरामदायी तरिकाले चलाउन सकिने खालको छ।